सौगात मल्ल र सृष्टि श्रेष्ठको मुख्य भूमिकामा रहेको चलचित्र भाइरल गोर्खे'को टिजर युट्युबमा सार्वजनिक भएको छ। चलचित्रको कथावस्तु र पात्रहरूको भूमिकाको राम्रो चित्रण टिजरले गरिदिएको छ। चलचित्र सामाजिक सञ्जालमा भाइरल हुने प्रविधि र त्यसका प्रभाव र असरको बारेमा केन्द्रित रहेको छ। टिजरमा देखाइए अनुसार चलचित्रको कथा एक काल्पनिक गाउँ पाडे गाउँको गोपाल नामक पात्रबाट सुरु भएको छ, जसको भाइरल हुने चाहना हुन्छ र कथा त्यसरी नै अगाडि बढेको छ। भाइरलको भूत चढ्दा कस्तो प्रतिफल निम्त्याउँछ त्यो कुरालाई चलचित्रले प्रष्ट पार्न खोजेको छ। साथै टिजरले कलाकारहरूको पात्र परिचय पनि प्रस्तुत गरेको छ। सौगात मल्लले गोपाल नामक शीर्ष पात्रको भूमिका निभाएका छन् भने बुद्धि तामाङले थने मास्टर, सृष्टि श्रेष्ठले मिस गीताञ्जली, राजाराम पौडेलले सोमपाल र ऋषि धमलाले पत्रकारको भूमिका निभाएका छन्। टिजरले दर्शकलाई पात्र परिचयसँगै कथाबारे संक्षिप्त जानकारी पनि दिएको छ। कमेडी र सोसल ड्रामा जनरामा बनेको यो चलचित्रले सामाजिक सञ्जालमा भइरहेको विकृति र भाइरल हुनलाई जेसुकै गर्ने प्रविधिलाई कटाक्ष गरेको छ। यसअघि छड्के र छड्के 2 जस्ता ग्याङ्स्टर चलचित्र र लाल पूर्जा जस्तो थ्रिलर निर्देशन गरेका निगम श्रेष्ठको यो चौथो निर्देशनात्मक प्रोजेक्ट रहेको छ। The GMI academy र निर्वाणा फिल्म स्कुलको ब्यानरमा भाइरल गोर्खेलाई निर्माण गरिएको छ। विशाल ताम्राकार, महेश लामिछाने र केवलजङ कुँवर निर्माता रहेको यस चलचित्रको सहनिर्मातामा भुवन अधिकारी र निखिल पौडेल रहेका छन्। साथै यस चलचित्रको छायाङ्कन अमर महर्जनले गरेका छन् भने चलचित्रको दृश्यमा लमजुङको भुजुङ गाउँ, गोर्खा र चितवन देख्न सकिनेछ।